जेनजीएका युवाहरूदेखि लिएर आम नेपाली जनताले हिजो वचनबद्धताको अनुसारको कुरो यो ल्यान्डमा पारेर गाड बोकेर हिँडेर सुरक्षा निकायको बिचमा बसेर खाउँला लाउँला चुप लागेर पचाउँला भन्ने दिन चाहिँ गयो। त्यो कुराको पुष्टि चाहिँ गर्नै पर्छ। हेर्नु, कुनै पनि हिसाबले फेरि ज्यानको त्यो अब तपाईँ 72 हो भनेदेखि 172जना युवाले आहुति, ज्यानको आहुति दिनु परे पनि यो फेरि लतेरेर त्यो ब्याग भएर भइगयो भन्नेवालामा चाहिँ छैन। एउटा सदागत प्राप्त गरेको विषयका कुराहरू भए, यो पाउनु पर्ने कुराहरू त छन्, तर अहिले के भयो भने जेनजीएका युवाहरूदेखि लिएर जेनवाईदेखि लिएर वृद्धहरूदेखि लिएर आम देश र राष्ट्र जनतापट्टि अलिकति केही लगाव भएर केही अलिकति ध्यान दृष्टि र एउटा केही विचार भएको मान्छेलाई चाहिँ अलिकति केही मधुरोपन चाहिँ अलिकति देखा परेको छ।
अहिले ठ्याक्कै अब सरकार गठन भएको महिना दिन बितिसक्यो, अहिले पनि मन्त्री परिषदहरू पूर्ण रूपमा गठन हुन सकेको छैन। कसरी हेर्नु भएको छ यो सरकारको एक महिने कार्यकाल?
अब एक महिने कार्यकाल त हेर्नुहोस्, यो अलिकति अब हामीहरूले हेर्दाखेरि र जति पनि अलिकति यत्रो एक्सर्साइज गरेर, यत्रो मेहनत गरेर, यत्रो लडाइँ गरेर, यत्रो ज्यानका बाजी लडाएर आएको मान्छेलाई चाहिँ ढिला सुस्थिर भएकै हो। किन भन्दाखेरि यो सरकारले पनि यो 6 महिना मात्र चलाउन दिएको हो कि कुनै हाम्रो चाहिँ एउटा प्रत्यक्ष निर्वाचन प्रणाली होइन देखि लिएर अब यो कुराहरू चाहिँ हुँदैन कि भ्रष्टाचार अब भन्ने कुरा चाहिँ करप्सन भनेका छन्, भ्रष्टाचारको पनि निर्मूलै पार्ने भनेर जेनजीहरूको त तिनवटा जल्दा बल्दा माग हो नि त। त्यो कुरोमा एउटै पनि नहोला कि भन्ने जस्तो चाहिँ आशंका अहिले जेनजीका युवाहरूलाई छ।
होइन, जेनजीहरूका मागहरू त केही पनि पुरा नहुने देखियो नि त अहिलेको यो जुन संविधान।
होइन, केही पनि पुरा नहुने त देखियो। हेर्नुहोस्, संविधान संशोधन गर्नु बित्यो होइन, संविधान संशोधन गर्न कानुनको ज्ञाता एउटा नेपालको एउटा आमा माताले पनि बुझेको छ। हिजो तपाईँको एउटा प्रधान न्यायाधीश पनि पहिलो महिला, अहिलेको नेपालको पहिलो प्रधानमन्त्री पनि महिला नै हो, पहिलो हो नि त, प्रथम हो नि होइन।
हजुर,
अब यो दुइटै कुराको उहाँलाई ठुलो तपाईँको इज्जत र मान सम्मान पनि छ, यो चुनौती पनि छ, अवसर पनि छ। अब यसको कुराले के भन्दाखेरि केही पनि विषयमा कानुन संशोधनदेखि लिएर कानुनलाई केही कुरामा हिजोका पुराना जल्दा बल्दा 8-12 दलहरूले मजासँग आफ्नो लबी र आफ्नो अनुकूल अनुसार बनाएका चिजबिजले गर्दाखेरि उहाँहरूलाई अलिक कठिनाइ परेको होला होइन। नत्र भनेदेखि चाहिँ किनभने उहाँलाई थाहा छ नि त, मैले संविधान कहाँसम्म संशोधन गर्न सक्छु, कानुन कता लाँदा कता ढल्किन्छ, कसरी मैले कारबाही गर्न सक्छु, कसरी हिरासतमा ल्याउन सक्छु, कसरी पक्राउ गर्न सक्छु सक्दिनँ भन्ने कुरा त उहाँलाई थाहा थियो होइन। अब अहिले आएर तपाईँ मलाई जहाँसम्म लाग्छ फेरि हाम्रो यहाँ पहिला पद लिनु भारी बोक्नुभन्दा पहिला विचार गर्नुपर्छ, यो सजिलो छैन। हेर्नुहोस्, अब हाम्रो यहाँ के भने हतारमा पद र त्यो झन्डा हल्लाउने डन्डा हल्लाउने ठुला एउटा पदमा जानु कुर्सीमा बस्नुहरू अरू हुन्छ, भोलि त्यसको कार्यान्वयन चाहिँ कस्तो हो भन्ने कुराको महत्त्व चाहिँ अलिक कम हुन्छ कि थाहा हुन्छ कि जस्तो लाग्यो मलाई। र अब अहिले आएर तपाईँको राम्रोसँग भन्नुहुन्छ भने ढिला न चाँडो हामीले के चाहिँ आशा राख्नुपर्छ भन्नु होला भने अहिलेको प्रधानमन्त्रीज्यूबाट हिजो उहाँले बोलेरका भिडियोहरू पनि अहिले पनि जस्ता तस्तै छ। भ्रष्टाचारको विषयदेखि लिएर अन्याय अत्याचारको विषयदेखि लिएर विथितिकादेखि लिएर चेलीबेटीदेखि हाम्रो अलमोस्ट नेपालमा जति विथितिहरूको विषय उहाँले बोलेको छ जस्ता तस्तै छ। र अब यसलाई उहाँले विस्तार कर्मिक रूपले उहाँले गर्नै पनि हुन्छ, नगरी सुख पनि छैन। अब यहाँ हेर्नुहोस्, हिजोदेखि आफ्नो अनुकूल अनुसार बनाएका कानुनहरूलाई चाहिँ अब तपाईँको परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने चाहिँ अवस्था छ।
जसरी जेनजी युवाहरूले सुशीला कार्कीलाई विश्वास भरोसा गरेका थिए, उहाँमा जुन ज्ञान छ, कानुनका दफाहरू धाराहरू कलाएको छ, कानुन बुझेको छ भनेर जुन विश्वास गरेर प्रधानमन्त्रीमा नाम सिफारिस गरेर प्रधानमन्त्रीमा नियुक्ति गर्यो, त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले जुन अहिले जेनजीहरूका मागहरू छन् त्यो त अहिले मैले पुरा गर्न सक्दैन। संविधान अनुसार चुनाव लडेर फागुन 21 गते चुनावमा भाग लिएर त्यसपछि मात्रै संविधान चेन्ज गरेर उहाँहरूका मागहरू परिवर्तन गर्न सकिन्छ भनेर एउटा वक्तव्य पनि दिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ ठ्याक्कै?
अब हेर्नुहोस्, यस्ता खालको वक्तव्य अब तपाईँको प्रष्ट हो कि अप्रष्ट हो कि होइन, सत्य तथ्य यता हो कि, सुन्नुहोस् न, अब फेक हो कि, र उहाँले पनि बोल्नुभन्दा पहिला यत्रो ओहदाको मान्छेले पहिला विचार गर्नु पर्यो, मलाई केमा के को लागि मलाई यहाँसम्म पठाएको, म के को लागि आएको हुँ भन्ने कुरा एउटा माताजीले पहिला त्यो बुझ्नु पर्यो।
होइन, उहाँले आफैले भनेको छ नि।
र अर्को कुरा चाहिँ भन्नुहुन्छ भन्दाखेरि नातावाद, आशीर्वाद, कृपावाद, उहाँलाई हिजोदेखि सबैको माया लाग्थ्यो, सबैलाई जोगाउन मन लाग्थ्यो, सबैको भलाइ चिताउनु हुन्थ्यो भन्दाखेरि त्यो अग्रसरता नभएर यत्रो युवाहरूले ल्याएको यत्रो शक्ति र यत्रो परिवर्तनलाई नअँगालिदिए भए हुन्थ्यो नि त।
होइन भने अँगालिसकेपछि के विषयले अँगालेको त्यो विषयमा त उहाँ त नगई त सुखै पाउनुहुन्न नि। जेनजीएका युवाहरूदेखि लिएर आम नेपाली जनताले हिजो वचनबद्धताको अनुसारको कुरो यो ल्यान्ड निर्माण पारेर गाड बोकेर हिँडेर सुरक्षा निकायको बिचमा बसेर खाउँला लाउँला चुप लागेर पचाउँला भन्ने दिन चाहिँ गयो। त्यो कुराको पुष्टि चाहिँ गर्नै पर्छ। हेर्नु, कुनै पनि हिसाबले फेरि ज्यानको त्यो अब तपाईँ 72 हो भनेदेखि 172जना युवाले आहुति, ज्यानको आहुति दिनु पऱ्यो भने यो फेरि लतेरेर त्यो ब्याग भएर भइगयो भन्नेवालामा चाहिँ छैन।
जेनजीहरूको माग प्रत्यक्ष निर्वाचन प्रणाली होइन, उहाँको एक नम्बर एजेन्डा
हो, पहिलो प्राथमिकता त्यही हो। र जेनजीहरूको माग जायज हो भनेर आम नेपालीले पनि एउटा साथ दिएर सपोर्ट गरेर नैतिक समर्थन गरेको पनि विषय त्यही हो। अब तपाईँको फेरि निर्वाचनबाट आएर संविधान संशोधन गरेर सबै दल मिलिजुली आएर हिजो जति भएर भ्रष्टाचार गरेर कुकर्म गरेर कमाएको पैसा फेरि पछारेर त्यहाँबाट आएर फेरि खाएर संशोधन गर्ने भने त्यो कुरा सम्भव छैन।
होइन। प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्यो प्रत्यक्ष निर्वाचन प्रणाली सम्भव छैन अहिले चुनाव अघि।
असम्भव छैन भनेदेखि उहाँले पनि प्रधानमन्त्रीको पदमा बसिरहनु त्यो लायक पनि छैन, सम्भव पनि छैन, त्यो हुँदा पनि हुँदैन।
अब को बन्ने प्रधानमन्त्री?
को बन्ने पनि उहाँले ल्याएर राख्नु पर्यो कि गर्नु पर्यो कि गराइदिनु पर्यो। अर्को ल्याएर राख्ने बित्तिकै यहाँ एक डेढ महिना चाख्ने बित्तिकै चुप लाग्यो भने नेपाली जनता र जेनजी चुप लाग्ला भन्नु पर्दैन। फेरि किन बोलेको, किन अँगालेको, बोक्न नसक्ने भारी किन बोकेको?
होइन, उहाँले त भन्नुभएको छ सामाजिक सञ्जालमा समाचारहरू आइरहेछन्, को असली जेनजी, को जेनजीको नेतृत्व गर्दा मैले त चिन्नै सकेको छैन भन्ने अभिव्यक्ति पनि सामाजिक सञ्जालमा समाचारमा आइरहेछ अहिले।
यो चिन्न नसकेमा कसले बनाएर हुनुभयो त? उहाँ कसले बनाइदियो त? कि हिजोको 8 दल, 7 दल, 4 दल, 3 दल यो सकिसकेका दलले बनाएको हो कि उहाँलाई? होइन। होइन भने राष्ट्रको लागि एउटा अन्तिम अवस्थामा हेर्नुहोस्, नेपाली सेनाले पनि आजसम्म आफ्नो कर्मनिष्ठा यति उज्जवल भविष्यका साथ नेपाली सेना भनेर अहिलेको पटक 5 दिन त एउटा चत्ता त हाता थियो नि सेनाको। उहाँहरूले पनि आफ्नो कर्म र निष्ठा नेपाली सेना हामी हो भनेर कसैको बाहिरी हस्तक्षेप नगरिकन उहाँलाई बनाएको हो नि। उहाँ त धेरैको एउटा तपाईँको उसमा हुनुहुन्छ, उहाँले भन्ठान्नु भयो होला म गर्न सक्दिनँ, अहिले गर्न मिल्दैन, संशोधन हुँदैन, हाम्रो कोरम पुग्दैन, बहुमत छैन। बहुमत नभए कसले बहुमतबाट पारित गरेर प्रधानमन्त्री बनाएको हो र उहाँलाई? कहाँबाट भएको उहाँ? पहिले त्यो हिजो बनेको बेस बिर्सिनु भएन, कसले बनाएको?
जेनजीहरूले बनाएको
बस। अनि जेनजीहरूकै तपाईँको एउटा माग, एउटा विचार, उहाँहरूकै एउटा एजेन्डाको संशोधन हुँदैन, सम्बोधन हुँदैन भने त्यो झन्डा मात्र हल्लाउनु कि मैले कहिले हल्लाएको थिएन, प्रधान न्यायाधीश हुँदा नि झन्डा हल्लाएको मान्छे हो नि उहाँ।
हेर्नु त, जेनजीहरूले उहाँलाई प्रधानमन्त्री बनायो, अहिले जेनजीहरूलाई पक्राउ गरिरहनु भएको छ। जेनजीहरू माइतीघर कता कता आमरण अनसन के के बसिरहनु भएको छ, कता कता नारा जुलुस गरिरहनु भएको छ।
अब यो हेर्नुहोस्, जेनजीहरूको, यो युवाहरूको यो एउटा कलकल गङ्गा जस्तो, एउटा तामाका मुना जस्ता व्यक्तिहरूको तपाईँको यो 72 जनाको आत्माले सराप्ने काम उहाँहरू गर्दै हुनुहुन्छ। यसले लाभ दिँदैन, यसले फेरि त्यो सार्थकता पाउँदा पनि पाउँदैन। मैले बुझेको चाहिँ चाहे राम्रो कुरो बोल्नेलाई फेरि समाउने भनेपछि उही तपाईँको अब यो त तानाशाह भन्दा नि महाराशाह भइगयो नि यो त, यस्तो हिसाबले जान मिल्दैन होला। तर मलाई चाहिँ एउटा कुरो के भन्छु भने अहिले एकैचोटि सबै कुरो लास्टसम्म गइ नहालौँ
अहिले पछिल्लो समय जेनजीहरूको गुनासो छ कि हामीले बनाएको सरकारले हामीलाई नै पक्राउ गर्न थाल्यो भन्ने।
अनि बनाउ। अब पक्राउ त अरूलाई देखाउन लागि अरू पनि पर्या हुनसक्छ, त्यो उनीहरूलाई त गऱ्यो भने हामीलाई पनि गर्छ भनेर लागि होइन, छोरीलाई गाली गरेर बुहारी तर्साएको पनि हुनसक्ला। उहाँहरूलाई सुरुवात गरेपछि उहाँहरूलाई अरूलाई गर्न पनि बाटो खोल्न खोज्या हो कि, साहित्य गरे हो कि, बोनी गरे हो कि होइन, त्यो कुरो चाहिँ बेग्लै कुरा हो। अहिले अब हुँदै भएन, केही पनि भएन, तस नस उहाँले केही गर्नै सक्नुहुन्न चाहिँ भन्ने अवस्थासम्म चाहिँ म पुग्दिनँ। किन चाहिँ भन्नु होला भने हिजो आफ्नो अनुकूल अनुसारको तपाईँको 95% नेताको मनमानी र उनले चाहेको बेला युज हुन सक्ने खालका संविधानका धारा, उपधारा, धारा, पानी, इँदार सबै बनाएको थियो। त्यसलाई अहिले संशोधन गरेर एकैचोटि तुरुन्त तुरुन्तै अलिकति कार्यान्वयन गर्न अलिक कठिनाइ चाहिँ परेको होला। माताजीलाई पनि त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। र अब केही समयभित्र उहाँले गर्नै हुन्न चाहिँ भन्न खोजेको होइन, ढिला सुस्ती गर्नुभयो भने उहाँलाई मुक्ति हुँदैन। तर जहाँसम्म लाग्छ बोलेका वचनबद्धता अनुसार एउटा नेपालको एउटा माता हो, पृथ्वी माता हो, उहाँले बोलेको कुरा चाहिँ पुरा गर्न हुन्छ भन्ने कुरा आम नेपालीलाई अझ पनि आश चाहिँ छ।
24 गते जुन आन्दोलन भयो त्यो आन्दोलनबाट शीर्ष नेताहरू हेलिकप्टरबाट भागेर हप्ता दिनभन्दा शिवपुरी कता कता लुकेर आर्मीको क्याम्पमा बसे। फेरि अहिले आएर उहाँहरू भनिरहनु भएको छ यो सरकारसँग हामी डराएको छैनौँ, फेरि जागिसक्यौँ, फेरि आइसक्यौँ भनेर उहाँले अभिव्यक्ति दिइरहेछन्। कसरी हेर्नु भएको छ उहाँहरूको अभिव्यक्ति?
यो अभिव्यक्ति त उनीहरूले गरेका कुराले र सरकारले गर्न नसकेका कुराहरूले हिजो हामी दौडेर भागेर गएका कुरा नि बिर्सिने कुरा चाहिँ कारबाहीमा अगाडि बढ्न ढिला सुस्तीले गर्दा हो। हेर्नुहोस्, अब उल्टो हुँदा हुँदा त्यो जेनजीलाई कारबाही गरौँ न, हत्याङ्श त तिनले गरेको भनेर त्यो युवाहरूलाई सब अब तपाईँ हुने भएदेखि त्यो एउटा शहीद भएका व्यक्तिहरूलाई कारबाही गर्न तयारी हुन्छ नि दल, त्यसको लागि पनि उहाँ ओके भनेर बस्नुभयो भने त हाम्रो भन्नु केही पनि छैन। यो त किन भन्नु होला भने यो यस्तै हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि हुँदो न खाँदो विपरीत भने के त, हिजो कारबाही गर्नु बनेको सरकारले केही पनि गर्न सकेपछि उल्टो कारबाही सरकारले उनीहरूले गर्छन्। अब यो त संसद विघटन किन भयो, किन गरियो?
हुनु ठ्याक्कै हुनु चाहिँ के पर्थ्यो ठ्याक्कै?
होइन, हुनु चाहिँ तपाईँको तुरुन्त तुरुन्तै के गर्नु भनेर बनेको, तुरुन्त तुरुन्तै कार्यान्वयन संशोधन गर्ने कि के गर्ने कि परिमार्जन गर्ने, कहाँ के गर्ने हो, तुरुन्तै गरेको भए यो कुनै पनि व्यक्ति सलबलाउने कुरा थिएन। अलिकति माया लाग्यो, अब अलिकति कोही श्रीमानपट्टिको, कोही श्रीमतीपट्टिको, कोही मामालीपट्टिको, कोही मामा घरपट्टिको, को काकापट्टिको, को ठुलो बाउपट्टिको भनेर हामी भन्न आएको मायाले गर्दाखेरि अब यो सबै सृष्टि नै छायामा पर्ने हो कि जस्तो हुनु पनि सक्ला, तर त्यसमा चाहिँ होस पुऱ्याउनु पर्छ उहाँले।
हेर्नु, एक महिना बितिसक्यो, 4 जनाभन्दा बढी मन्त्री नियुक्ति गर्न सकेका छैन अहिलेसम्म। हेर्नु त,
अनि मन्त्री नियुक्ति गर्न भटाभट एक्टिभ व्यक्ति को छन्? हामीले पनि भनेका छौँ नि, हामी पनि सामाजिक अभियन्ता भएर हिँडेका छौँ, राजनीतिक विश्लेषक हो, 40 वर्ष राजनीतिको अनुभव छ, पञ्चायतको पालादेखि निष्ठा कर्म गरेर त्याग गरेर बसेका व्यक्ति छौँ होइन। मैले अस्ति पनि कुनै मिडियामा भनेको छु, पढेरको मात्रै नगरौँ, पढेर मात्रै विदेशमा सिग्नेचर गरेर यो के अरे एडिबीको बजेट ल्याएर खान मात्रै खोज्यो भने व्यवहारमा परेको धर्म कर्म विचार विवेक ज्ञान भएको मानवता भएको व्यक्ति पनि चाहियो नि त। यहाँ समाजमा लायक भएर बसेको मान्छे पनि चाहियो नि। त्यो पढेको मात्रै भने पढेकोले के जानेछ, बेसिक खोइ, ज्ञान खोइ, त्यो विदेशमा सिग्नेचर गर्ने खाता खोल्ने सोचेर लाइनमा मात्रै जानेर त भएन।
भनेपछि तपाईँ पनि मन्त्री बन्न चाहनुहुन्छ
मलाई मन्त्री चाहिएन, मलाई त मन्त्री बन्न भन्नु, म मन्त्री बन्नु लायक चाहिँ मैले भनेका कुराहरू पहिला मेरो मेनिफेस्ट, मेरो वक्तव्य पहिला जारी गर्न पाउनुपर्छ।
भने
जस्तो कि तपाईँको महावीर पुनको जसरी म हिँड्न पाउनुपर्छ, लागेको कुरा जनतालाई मैले प्रश्न राजनीति जति बुझेँ त्यति बोलिदिनु पाउनुपर्छ, जनताले पनि बुझिदिनुपर्छ। त्यागी तपस्वी भने के हो भन्ने पनि थाहा पाउनुपर्छ। त्यो अब तपाईँको यो गाड साड बोकेर तपाईँको दुनियाँ दिभरि सेक्युरिटी बोकेर हिँड्ने खालको नेता म चाहिँदैन चाहिँदैन, म भन्दैन भन्दिनँ।
नबन्ने? त्यसो भए
खुला रूपले हिँड्न पाउने भएदेखि मैले खुला रूपले हिँडेका दुई चारजना त्यागी मान्छे तपाईँलाई अहिले राम्रो छ भनिदिउँ भने रूपचन्द विष्ट थिए, प्योर कम्युनिस्ट। रूपचन्द विष्टको झझलको अहिले काभ्रेमा गोविन्दनाथ एउटा बाँकी छन्। दोस्रो कम्युनिस्ट तपाईँको नेमकिपाका भक्तपुरमा नारायण मानवीजी कक्ष छन्। अर्को प्रजातान्त्रिक पञ्चायतको पालादेखि तपाईँको ललितपुरको जाउलाखेलमा बस्ने केशरबहादुर विष्ट हुनुहुन्छ, उहाँ पनि पञ्चायतको पालादेखि हो नि त। तपाईँको रङ्गशालामा हुरी बतासले गेट खोल्न ढिला भएर मान्छे मर्नाले नैतिकताका आधारले पहिलो राजीनामा दिने व्यक्ति उहाँ हो। कोही उहाँलाई त गाडसाड त चाहिएको छैन, बोल्नुहुन्छ सबैको लागेको कुरो प्रष्टै भन्दा त्यसरी हिँड्न पाउने संसारमा चाहिँ तपाईँको अहिले मैले बुझ्दाखेरि हेर्नुहोस्, म गिरिएको भिभिआई शाखा बसेको, नेताहरूको सवारी चलाउने पञ्चायतको पालादेखि म भिभिआई शाखाको सवारी चालक हो। अहिले त्यो झन्डा कसरी हल्लाएको छ भन्दा मलाई त एकदम चित्त दुख्छ। कोशी प्रदेश काँकडभित्तादेखि काठमाडौँसम्म झन्डा हल्लाएर आउँछ, उसको बाउको वीरता हो झन्डा? लाज हुन्न, घिन हुन्न, शरम हुन्न। झन्डा भनेको तपाईँको बिना काम अनौपचारिक हिसाबले त एक मिनट पनि हल्लिन पाउँदैन, गाडीमा छोप्नुपर्छ। कभर देख्नु भएको होला नि झन्डाको। त्यो झन्डा मन्त्रालय पुगिसकेपछि एउटा कुन ठाउँ पुग्नुपर्ने पुगिसकेपछि गाडीमा लिङ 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 हल्लिन पाइँदैन।
तपाईँ भन्नुहुन्छ त्यागी सरल नेपाल बुझेको मान्छे चाहियो भन्नुहुन्छ। अहिलेको सरकार भन्छ जो विदेशी दूतावाससँग नजिक छ, एम्बेसीसँग नजिक छ, जो एनजिओ आइएनजिओसँग नजिक छ उहाँहरूलाई मात्रै छानी छानी मन्त्री बनाउनु पर्छ भनेर लागिरहेछ भन्छन्।
अहिले त्यो भनेको कुरो मैले भने मेल खाइ भने त्यो विदेशी अब त खाता खोल्नलाई, त्यो चेकमा सही गर्नलाई, एडिबीका बजेटहरू ल्याउनलाई, एनजिओ आइएनजिओ खडा गर्नलाई नेपाल जति लगेर विदेशीको पोल्टोमा लगाएर हाल्न लागि खडा गर्नुहुन्छ भने गर्नुहोस्। नेपाललाई र देशको लागि कुनै पनि दिन दुखी लुला लङ्गडा अन्धा अपाङ्गको रगत खान हुन्न भनेर त्यागी गरेर बसेका व्यक्तिलाई एउटा कुनै पनि राम्रो निकायमा पुर्याउँदैन भने राज्यले के राजनीतिक गर्छ? कहिले विकास हुन्छ राजनीतिको? यो कुरो बुझ्नु पऱ्यो नि। यहाँ कसले जानेको छैन। हामी त आफ्नै मेहनत र आफ्नै बाबुबाजे सम्पत्तिले बरु सुक्खा रोटी दुइटा खान्छौँ, कुनै पनि दिन दुखी कसैको रगत पसिना खाँदैन भनेर त्याग गरेर बसेको व्यक्ति हो। अब उहाँहरूले त्यो अब एमइसी टच भएको मान्छे हुनुहुन्छ भने लैजानुहुन्छ, उहाँहरूलाई बुझाइदिनुहुन्छ कहाँ गएको कुन कुन बुझाउने हो, परदेश बुझाउने हो, के के बुझाउनुहुन्छ। हामी त्यसमा चाहिँदैन चाहिँदैन, खाँदैन खाँदैनौँ, चाहिँदैन चाहिँदैनौँ। हाम्रो नीतिमा तपाईँको अहिले करोडौँ रुपियाँ ब्रिस्केपमा बोकेर आएर तैँले झुट बोल्दे, तैँले कृत्य बोल्दे, एउटा डाँडा नाडा पास गर्न लाए सिग्नेचर गरिदिए भन्न आउनुभयो भने बरु मजासँग चिया कफी हाम्रो खाएर जानुहोस्, हामी अनैतिक काम गर्दैनौँ भन्ने सक्ने व्यक्ति हामी हो।
गोपाल सर, तपाईँले अब लामो 40 वर्ष लामो नेपालको राजनीति बुझेको भोगेको मान्छे होइन, अहिलेको ठ्याक्कै यो सरकार सबैले भनिरहेछन् विदेशीको इसारामा चलेको भनेर आरोप लगाइरहेछन्, तपाईँको विचारमा के?
अब मेरो विचारमा म जतिखेर पनि तपाईँको सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्ने मान्छे हुँ।
तपाईँले के देख्नु भएको छ ठ्याक्कै?
मैले चाहिँ के देख्न लागेको छु भने त्यो भनिहाल्ने बेला अलि भइसकेको छैन। जसले सरकार हाँके पनि सबै विदेशीले चलायो भने सबै विदेशी काँटा चम्चाले भात खाएका त हुन् नि, यहाँ नखाएको कस्तो छन्? सारा विदेशी फेसन हो। इन्डियालाई नहुँदै कहिले खाएको छैन हिजोदेखि भनेको छ। न यो चाहिँ सरकारले खाएको छैन कि गरेका छैन कि, त्यो त भोलि अलि दिन कर्म गरेको हेरौँ न।
त्यो त आन्दोलनको दिनदेखि देखियो भन्छन् के, विभिन्न नकाबधारी युवाहरू आन्दोलनमा सहभागी, जुन अनुहार देखिन्न, जुन उहाँको टी सर्टमा टिओबी,
त्यो त देखियो, हेर्नुहोस् कुनै पनि देखियो। अब यहाँ तपाईँको हेर्नुहोस्, यहाँ मैले पहिला पनि भनेको छु, हाम्रा हिजोका सक्रिय दलहरूले भूत पिचास डङ्किनी मसान दानव दैत्य जुन जुन उब्जाएर भए पनि राम्रो गर्नेलाई त देखिसने र जस दिने परम्परा छैन होइन। उहाँहरू नै अगाडि आएर बढेर भए पनि उसले यस्तो गर्यो विदेशीबाट चल्यो भन्न नि बेर छैन। तर यो भर्खर भएको हुनाले एक महिना हुँदैमा यहाँका धेरै कुराहरू मिलाउनु पर्ने हिजोको तहस नहसको अवस्था छ। मान्छेले बोल्न पाएन, कुर्सीमा बोल्न पाएँ, तपाईँले सोध्नु भएन, जे नि बोल्न नि भएन। हेर्नुहोस्, यदि विदेशी इसाराबाट चलेको कि यहाँ भएका आठ दलको इसाराबाट चलेको कि नातावाद आशीर्वाद कृपावादबाट चलेको कि, त्यो भन्नलाई चाहिँ अलि दिन समय हेर्नु बाँकी छ। अनि त्यहाँपछि के रहेछ त्यो बेला तपाईँलाई म सर्लङ्ग अनि बताइदिउँला।
मन्त्री बन्न काठमाडौँ आएका केही नेताहरू विदेशी एम्बेसी धाउन म जाँदिनँ भनेर घर फर्किए, गाउँ फर्किए। यसले पनि बुझ्न सकिन्छ नि त यो सरकार त विदेशीको इसारामा चल्या रहेछ भन्ने कुरा बुझ्न सकिन्छ नि, शङ्का गर्न सकिन्छ नि।
होइन, चल्यो रहेछ भन्दा पनि अहिले एकैचोटि तपाईँको त्यत्तिकै आरोप प्रत्यारोप लाउनलाई मिल्दैन होइन। अब होला कसैलाई
होइन, हामीले भन्दा पनि जिम्मेवारी व्यक्तिले
जिम्मेवार व्यक्तिले पनि तपाईँको आएर सबैलाई एउटा कुरो जानकारी गरी हुने गरी भन्नु भने तपाईँ मन्त्री खाना आएका मान्छेले प्रष्ट मिडियाबाजी गरेर एउटा प्रेस मिट गरेर भनिदिनु पऱ्यो नि त। अब एमएसी धाउनु पर्ने रहेछ, इन्डियन एमएसीको दर्शन गर्न जानुपर्ने रहेछ, अमेरिकन एमएसी जानुपर्ने रहेछ, एमएसी जानुभन्दा त म पशुपतिनाथ दर्शन गरेर घरतिर जान लाएँ भनेर छर्लङ्ग भनिदिनु पऱ्यो
होइन, मेयर हर्क सम्पाङ निकोलस भुसालले विभिन्न मिडियाहरूमा भनेको छ, हेर्नु त उहाँले सुन्नु भएको छ उहाँको अभिव्यक्ति।
होइन। होइन, निकोलस भुसाल तपाईँ डक्टर, उहाँलाई मैले चिनेको पनि छु होइन।
मेयर हर्क सम्पाङ
हर्क साङपाङलाई पनि एउटा कुरा म तपाईँलाई के चाहिँ भन्छु भने हर्क साङपाङ एउटा श्रमिक व्यक्ति हो। हेर्नुहोस्, उहाँको विषयमा पनि मैले तपाईँ सिलिचुङ मिडियादेखि लिएर सारामा बोलिदिन्छु होइन। अर्को कुरो के भन्दाखेरि म सबैभन्दा महान त तल्लोपट्टि कोसी हुँदा माथिल्लोपट्टि धराना पानी खान नपाएका जनता 98 दिनमा उहाँले जनतालाई सारालाई श्रम गराएर पानी खुवाउनु भयो, सबैभन्दा महानता त्यो हो। उहाँलाई एउटा राम्रै हिसाबले मैले त के भनेको छु भने एउटा कोशी प्रदेशको महान मान्छे महान नेता भनेकै हर्क साम्पाङ हो। तर यहाँ कुरा चाहिँ के हो भन्नु होला भने पद माग्न दौडेर आएर मलाई नै दिनुपर्छ भनेर चाहिँ यहाँ पदहरू पाइँदैन, त्यसरी खान पनि हुन्न। पर तपाईँले मलाई भन्नु भने मलाई सोध्दै हुनुहुन्छ त तपाईँ यहाँ अहिले धेरै धेरै मेरा अग्रज, मेरो अलि पिताजीहरू होइन, अलिक ठुला अग्रजहरू बाहेक म पनि राजनीतिक उहाँहरूको छोरो सरोको अनुभव भइसकेका मान्छे, मैले त ए मलाई चाहिन्छ भन्थेँ नि। यस्तो घिनलाग्दो फोहोरी खेलको त हामी एउटा चक्लेटै खाँदैनौँ, पद त छोडिदिनुहोस्, तर मागेर खाँदैनौँ। मागेर खान र मैले तपाईँलाई भनेन भने मैले पहिल्यै वचनबद्धता अनुसार मेरो सम्पत्ति विवरण मैले पेस गर्न पाउनुपर्छ। अहिले पनि मेरो परिवार यति, मेरो परिवार छुट्याइसके, म एक्लै हुँ, मेरो श्री सम्पत्ति यति, बाबुबाजे सम्पत्ति यति, म जनताको यो भिजना हिँड्नुपर्छ। जसले पूजा आजा जहाँ बोलाए जान्छु, मठ मन्दिरमा गएर म मजासँग भजन सुन्न पाउनुपर्छ, जनताको लागि प्रश्न बोल्न पाउनुपर्छ र बुझेको राजनीतिक प्रश्न पारिदिन पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
होइन, जलेको संसद भवन, सिंहदरबारदेखि विभिन्न संरचनाहरू श्रमदान गरेर म बनाउँछु भनेर नेतृत्व गर्छु, म नेतृत्व सम्हाल्न सक्छु भनेर आउनु गलत हो भने हर्क सम्पाङको
होइन, गलत भन्ने कुरा तपाईँले एउटा फेरि कुरा गरिदिनु भयो, उहाँलाई गलत र सलत भन्नु मलाई लागे एउटा कुरा तपाईँलाई आज प्रश्न बनाइदिन्छु। जति पनि संरचना ढले जले, जल्नु हुने थिएन, यो कुरा अलिकति हामीलाई चित्त पनि दुखेका छ होइन।
भनिदिनुहोस् जनतालाई।
आखिरी जेनजीले जलाएका होइनन्, त्यो हिजोदेखि 37औँ वर्ष खाएर पाएर टन्न भएर अकुत भएका व्यक्तिले जलाएका हुन्, एउटा कुरो। दोस्रो कुरो, श्रम गर्ने भने के को लागि? प्रहरी चौकी जति अहिले राजनीतिक दलले गएर बनाउनु पर्ने कारण के हो? किन? प्रहरीलाई पनि मैले अन्यथा भन्न खोजेको होइन, प्रहरीलाई पनि ए हामीबाट जनता असन्तुष्ट भएछन् है, रुष्ट भएछन् है, हामीबाट के कमी कमजोरी भएछ है भनेर एउटा तपाईँको आत्मालोचना समीक्षा गर्नुपर्ने हो नि त भनेको हो होइन।
सामाजिक संस्था भन्दैमा तपाईँ समाजसेवा भन्दैमा आगजनी भएको तुरुन्त गएर बनाइहाल्नुपर्छ भन्ने छैन, नबनाउनु पर्छ भन्ने नि छैन। कुरो बुझ्नु भयो कि भएन? जुनसुकै प्रहरीहरूदेखि लिएर सारालाई पनि प्रहरी कार्यालयहरू जल्नुमा त उहाँहरूको पनि त एउटा कमी कमजोरी हुनसक्ला, हिजोदेखि लिएर तपाईँ ऊ भएको होला, उहाँहरूले पनि त एउटा आफ्नो कार्यालय आफै बनाउन सक्नु होला। त्यसो भए तपाईँको कार्यालय जति चाहिँ बनाउन हतार हतार जाने, भोलि आफ्ना जति तपाईँका टाकटुक पारेर गरौँला भनेर त्यो भाटभटेनी नै गएर बनाइदेऊ नि त, त्यो पनि त एउटा व्यक्तिको भाटा लाग्यो त उसलाई। अरू अरू कार्यालय गएर बनाऊ त, सिंहदरबार बनाउनु सबैजना उल्टेर आऊ त। जनसर्वदान भनेको छ, दुनियाँ दिवाना प्रहरी चौकी बनाउन चाहिँ रातारात 24 घन्टा मान्छे खटेर लागेको छ, मैले विरोध गरेको होइन। सिंहदरबार बनाउनु त एउटा प्रहरी चौकी भन्दा त सिंहदरबार त सबै मन्त्रालयको नि अग्रज हो नि, त्यो त अभिभावक हो नि हाम्रो, त्यो बनाउन आऊ नि त भन्दा यहाँ सबै तपाईँको दालमा कुछ काला है, सबै स्वार्थले दौडेका छन्।
होइन, आवश्यकताको हिसाबले अहिले सिंहदरबार भन्दा पनि प्रहरीलाई बस्ने प्रहरी चौकी होला नि त, त्यही भएर होला।
होइन, प्रहरी चौकीलाई तपाईँ सुरक्षाको लागि चाहियो भने सुरक्षा तपाईँको यहाँ कसैले कसैले गरेको छैन, के को सुरक्षा गरेको? आफ्नो बन्दुक आफै बोकेर दौडा दौड गरेर सुरक्षा हुन्छ? के को सुरक्षा? देशमा सङ्कट आइपुग्दा यहाँको राष्ट्रिय सेना र सुरक्षाको अब्बल दायित्व भनेको नेपाली सेनाको, दोस्रो पटक सशस्त्रको हो एटिएफ, तेस्रो पटक नेपाल प्रहरीको। उहाँहरूले सुरक्षा गर्नु भएन नि मैले भने होइन, प्रसङ्गवश तपाईँको कुरामा म आएको, प्रहरीसँग मेरो दुश्मनी नि होइन, प्रहरीलाई मैले लक्षित गरेर भने नि होइन, तर जति हानि नोक्सानी भएको त सबै मिलेर गर्नु पर्यो। जुन जुन निकाय र जुन जुन मान्छेहरू अलिक झगडामा छन् उहाँहरूले गर्नु पनि त हुन्छ नि। उहाँहरूको भनेपछि चाहिँ चारैतिर आउनु पर्ने, अरू सर्वसाधारण त्यो घाइते बिमारीदेखि लिएर सारा परेका मान्छेहरूलाई चाहिँ हेर्न जाने को त, त्यो चाहिँ किन गइन् भन्दाखेरि यहाँ हाम्रो सबै स्वार्थले भरिएको हुनाले मैले तपाईँलाई के भन्न खोजेको भने मलाई यो पद दिएदेखि म यो गर्न सक्छु भन्नेमा मान्छेले शङ्का गर्छ। पद माग्ने होइन, अहिले राष्ट्रलाई आवश्यक छ भने यसले भए गर्ला कि भनेर दिने हो। त्यो माग्न आउनाले हतारले माग्न आएको हुनाले उहाँले पाउनु भएन।
गोपाल सर, अहिले पछिल्लो समय मेयर बालेन शाह र सुदन गुरुङको चर्को विरोध विवादित हुनुहुन्छ उहाँ। अहिलेको सरकार बनाउनु उहाँको महत्त्वपूर्ण भूमिका पनि छ। उहाँ दुईजना व्यक्तिलाई कसरी हेर्नु भएको छ अहिलेको विवादलाई?
अहिले विवादलाई हेर्नुहोस्, यो म तपाईँको यहाँ दाढी बोक्से रिसा अर्काले खाएको डाहा गर्ने होइन, यो परम्परा भइराखेको हुनाले उहाँहरूलाई मैले त्यति नराम्रो हिसाबले हेर्न सक्दिनँ। किनभने सुरुवातमै उहाँहरूले चाहिँ आजभोलि सबै गर्नुपर्ने, दुईजना व्यक्तिले भने भने गरिदिनु पर्ने, अरूले चाहिँ उहाँको तमासा हेर्नु परेपछि एउटा विदेशपति झुट्टोले के गर्न सक्छ? उहाँहरूले गर्नु खोजेको चाहिँ आफू विरोध गरिदिने, गएर त्यस्तालाई सघाइदेऊ नि त। अहिले दुनियाँ मन्त्रालय खाने, दुनियाँ सङ्घ संस्था बनाउन जाने, दुनियाँ दिवाना गर्ने, राष्ट्र निर्माणको लागि हामी सहयोग गर्छौँ, धन्न नमानुस भन्न आउनु पऱ्यो नि त। यहाँ त तपाईँ सबै हेर्नुहोस्, यो स्वार्थले भरिएको हुनाले देश बरु दुर्गन्ध भएर बन्दकी राखेर खान परोस्, अहिले हट से सबसे बडा रुपियाँ अगाडि चाहियो, स्वार्थ चाहियो। हेर्नुहोस्, पैसाभन्दा 3 दिन अगाडि जन्मेका छन् सबै नेपालमा। अहिले पैसाको अगाडि तपाईँ हुने भए निदाका बाबुआमाले बेचिदिने भए, बाबुबाजेले पूजा गरेको तपाईँ कुलदेवता नि बेचेर खाने भए पैसाको लागि। धर्म कर्म विचार विवेक नभएको भनेको अवस्था यो हो। तर त्यसको लागि धर्म कर्म विचार विवेक भएर अहिले नैतिकता भएको मान्छेले आएर दुईटाले के गर्न सक्छन्, हामी पनि साथ दिन्छौँ राम्रो कामको लागि भनिदिनु पऱ्यो क्या। तिनीहरूको मात्रै विरोध गरेर हुन्छ त भने, राम्रो गर्ने यहाँ विरोध गरिदिने कस्तो परम्परा होला? ल त्यो एक्लै एक्लै लडेर उहाँ उहाँ रुनुपर्ने गरी पनि साथ कोही दिँदैन। यस्तो नि देश हो, यो नि सत्यता हो, यो पनि न्याय हो, यो नि कर्तव्य हो। तपाईँ कुरा गर्नुहुन्छ, पद मात्र मागिदिने आवाजारी चाला, पद दिए पनि खानुहुन्न, के को पद हो यो? तपाईँको एउटा तपाईँ फल मासुदेखि लिएर हुने जति सबै नगदी जति खाइसकेपछि हड्डी खान कोही जान्छ, बदनामी खान कोही जान्छ? कर्म र निष्ठा काम गर्न पाउनु पर्यो, कर्म कर्तव्य गर्न पाउनु पर्यो। त्यो कुर्सी र झन्डा हल्लाउनु मात्रै जाने भए त जतिखेर गए नि भयो। होइन भने अलिकति बुझेको मान्छेले अहिले कुनै पनि तपाईँको त्यो हाम्रो सुन्दुक रुइत होइन उहाँले खानुभयो, आउँदैन हामी त बच्चा बिरामी हेरेर बस्छ भनिदिनु भयो उहाँले, देख्नुभयो, आउनुभयो उहाँ।
आउनु भएन।
अनि त आऊ भन्दा आउने नआउने, मलाई यति दिएदेखि म गर्थेँ भन्ने मान्छेले उहाँहरूलाई गर्न लागेर अगाडि बढ्नेलाई सहयोग छ हाम्रो पनि, राम्रो गर्नुहुन्छ भने साथ छ भनिदिनुपर्छ जस्तो मलाई लाग्छ।
बालेनले पनि प्रधानमन्त्रीको कुर्सी त्यागे लत्याए भन्छन् नि।
अनि लत्यायो भन्दा पनि उसले त नचाहेरै हो त, लिएन नि, उसलाई त आह्वान गरेको हो नि होइन। उसले बुझे यो गतिलो चिज पनि होइन, यो जस पनि यहाँबाट पाइँदैन, यहाँ राम्रो पनि गर्न सकिँदैन। एउटा मेयर हुँदा त बस्नु खानु नभएर उठी बास लाउला जस्तो छ, प्रधानमन्त्री भयो भने त सबै भेजियो, खाएका नटबरी लाल अगाडि आइहाल्छन्, अनि फेरि अगाडि पछाडि तपाईँ गुणगान बोलेर हिँड्ने त्यत्तिकै छन्।
सत्य यथार्थ न्याय जायज जनताको एउटा हक अधिकार अहिले जनताले पनि खोजेको छैन। जनतालाई पनि जन्तु बनाइदिए जस्तो पछि पछि लाग्ने बनाइदिएछ, अघि अघि अर्कै लागेको छ। नेताले 4 करोडको गाडी चढ्दाखेरि शीतल जनतालाई आउँछ। अब तपाईँ दुःख पाएको मान्छेलाई अलिकति श्रम गरेर खाएको एउटा केही अनुभव भएको मान्छेलाई पठाएको पहिला त्यो पनि मैले भन्न तपाईँलाई धर्म कर्म विचार विवेकै हुनु पर्यो, लाज हुनु पर्यो, शरम हुनु पर्यो। हाम्रो बाबुबाजे नाम जान्छ, इज्जत जान्छ, धर्मले खानुपर्छ भन्ने एउटा स्मरण र सम्झना हुने व्यक्तिलाई भए पो हुन्छ त। जे
नेपालको लामो राजनीति बुझेका व्यक्ति तपाईँ अहिले जुन बालेन शाहले खेलिरहेको भूमिकालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, बालेन शाहले खेलेको भूमिकालाई तपाईँको भोलिका दिनमा गएर नराम्रो भयो
उहाँले फेसबुकमा मात्रै लेख्नुहुन्छ होइन, आफ्नै कानुनी सल्लाहकार गृहमन्त्रीमा नियुक्ति गरेर गृहमन्त्री बनाउनु भएको छ। उहाँले फेसबुकमा मात्रै लेख्नुहुन्छ, बाहिर आउनुहुन्न।
होइन। हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरो
उहाँको जुन भूमिका पनि शङ्कास्पद छ भन्छन् कि
अहिले शङ्कास्पद छन्, जसले जे जे भनौँ म चाहिँ भन्दिनँ। अहिले पशुपतिनाथ बोले भए एउटा टुक्रो इँटा नि बाँकी राखिन्थेन, उपट्टि लागेछ र उपट्टि लागेछ भनेर।
होइन, जनताले भन्छन् अहिले पछिल्लो समय।
हेर्नुहोस्, त्यहाँ राम्रो गरेर देखिसक्दैनन्। मैले बोल्न खोजेको कुरा यति नै हो। कोही राम्रो गर्न खोजिरहेछ, कोहीले के गर्न खोज्यो, तपाईँ यही भन्ने हो भने तपाईँ भनौँ न अहिले 25 दिनमा केही भएन, तपाईँको 25 दिनमा 25वटा फाइल खोल्ने मान्छे लगेर जेलमा हालेको छ, प्रतिशोध लादिएको छ। यस्तो होइन देश हो। सतीले सरापे मुलुक के त के कारणले भनेको? सत्य गरेर नहोस् भनेको हुनाले सत्य गरेर हुँदैन। तर जसले जे आरोप लगायो त्यो भन्न म चाहन्न अहिले, किनभने एउटा अब स्ट्याटस नलेखेर के भन्नु, बाहिर आयो भने मारिहाल्छ, खरो हुन्छ, चित्त नबुझेर डाहा हुन्छ, त्यो स्ट्याटस पनि लेखेर चित्त त बुझाउनु पऱ्यो नि। तर उहाँले कमी कमजोरी गरेर राज्यलाई घात पुग्ने काम गर्नुभयो भने, थाहा पाइयो भने तपाईँहरू म फेरि पनि गफ गरौँला, होइन भने जसले जे भने म चाहिँ त्यो चाहिँ मान्ने छैन।
होइन, नेता त जनताको बिचमा आउनु पर्यो, जनताको माझमा आउनु पर्यो, लुकेर स्ट्याटस लेखेर बसेर हुन्छ भने
त्यो लुकेको होइन नि त, तपाईँको लुकिया हो, आफ्नो कर्मथलो उहाँको आफ्नै छ नि, नगरे हो, जनतासँग लुकेर भागेको छ त।
यत्रो विध्वंस मचाउनलाई उहाँले उस्कायो, जनतालाई उस्कायो।
ए बाबा विध्वंस मच्यायो यसैले गर्यो भनेर झन् देखिसक्दैनन् भने उहाँ आउने बित्तिकै उहाँलाई त कसै गरी पनि देखिसकेको छैन।
तर होइन, शहीदलाई आर्यघाटमा भेट्न, घाइतेलाई हस्पिटलमा भेट्न आएन, शहीदलाई श्रद्धाञ्जली दिन आर्यघाटमा आएन, विभिन्न आरोपहरू लागिरहेछ नि उहाँलाई अहिले।
त्यो कुरा हो, त्यो कुरा हो, त्यो तपाईँले भन्नुभयो, म दिन्छु, तपाईँले भन्न।